안녕하세요. नमस्कार। म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। मैले आज तपाईहरुलाई धेरैजसो स्टुडेन्टहरू चाहिँ एउटा इपिएस टपिक अध्ययन गर्ने बेलामा कन्फ्युज भइरहनु भएको हुन्छ यो टपिकमा। त्यस्तो टपिक मैले लिएर आइरहेको छु। कतिपय स्टुडेन्टहरूले मेरो युट्युब च्यानलमा यसको फिगर गरिदिनु सर, हामीलाई धेरै कन्फ्युजन भयो भन्नुभएको थियो। त्यही भएर पनि मैले आज यो भिडियो बनाउँदैछु। ती धेरै विद्यार्थीहरूले अनुरोध गरेको कुरालाई मनन गर्दै मैले यो कुरा चाहिँ तपाईहरु सामु पेश गर्न लागिरहेको छु। के छ त भन्दा टपिक चाहिँ आजको भिएसटी प्लस आदो अदो यदो अथवा भिएसटी प्लस जिमान। भिएसटी प्लस जिमान अथवा हाजिमानले दिने अर्थ त एउटै हो, हैन? जस्तै भिएसटी प्लस आदो अदो यदो हो केमा लागेको हुन्छ त? थोङजाक दोङसामा अथवा साङ्ते दोङसामा लागेको हुन्छ। अर्थ चाहिँ के दिन्छ त? यसले पनि यता पनि, यसले पनि यता पनि अथवा भए तापनि भन्ने हो। यस्तो भए तापनि यस्तो भएको छ भनेर त्यस्तो कन्डिसनलाई व्यक्त गर्छ है। यो पनि भए तापनि, यो पनि भए तापनि अथवा तापनि भन्ने हो है। अब दुईटै उस्तै उस्तै जस्तो लाग्यो नि हैन? अहिले हामीले हेर्दाखेरि पनि उस्तै उस्तै लाग्यो नि। हामीले यसमा चाहिँ विशेष गरी के ध्यान दिनुपर्छ भने यो चाहिँ के हुन्छ त भन्दा नतिजा परिणाममुखी हुन्छ। त्यो सेन्टेन्स कम्प्लिट भइसक्दाखेरि त्यसले भाव चाहिँ कस्तो दिएको हुन्छ त? नतिजामुखी परिणाम निस्किएको, नतिजा निस्किएको कुरालाई चाहिँ है, नतिजामुखी कुरालाई चाहिँ अभिव्यक्त गर्छ भने अब यसले चाहिँ जिमानले चाहिँ के गर्छ त भन्दा दुईवटा विशेषतालाई कम्पेरिजन गर्दाखेरि अथवा दुईवटा विशेषतालाई कम्पेरिजन गर्दाखेरि अथवा त्यो नभएर विशेषतामुखी कुरालाई चाहिँ व्याख्या गरेको पनि हुन सक्छ। फाइनल्ली त्यो सेन्टेन्स सिद्धिँदाखेरि चाहिँ के हुन सक्छ त? विशेषतालाई व्याख्या गर्न खोजिरहेको जस्तो हुन्छ। हामीले यही दुईटा कुरा यसको फिग्यो गर्ने मुख्य एउटा आधार नै के हो त भन्दा यही हो। अझ तपाईँ चाहिँ यहाँ इक्जाम्पलमा जानुभयो भने अझै बुझ्नु होला कि जस्तो लाग्छ मलाई है। यता जाउँ। फाबुल मानी मगदु फेगा खोफा सयो भनेको त भात धेरै खाए पनि, भात धेरै खाए पनि फेगा खोफा सयो भनेको त फेगा खोफा भनेको के हो त? भोक लाग्यो, भोक लाग्यो। अब हेर्नु न, ए भात खाए, भात धेरै खाएपछि त भोक त अहिले लाग्नु नपर्ने हो है, तर हुन गयो के त? नतिजा चाहिँ के निस्किन गयो त? परिणाम के निस्किन गयो त? भोक चाहिँ लाग्यो है। यसले के गर्यो त? परिणामलाई उजागर गरिरहेको छ, व्याख्या गरिरहेको छ अथवा त्यो परिणाम निस्केको कुरालाई चाहिँ इन्डिकेट गरिरहेको छ है। भात धेरै खाए तापनि भोक लाग्यो। अब यहाँ हेर्नु त, फेरि यतापट्टि मैले अर्को इक्जाम्पल दिएको छु तपाईहरुलाई। खिम्ची चिगेगा मेप्चिमान मासी सयो है। खिम्ची चिगे पिरो भए तापनि, पिरो हुनु भनेको के हो त? विशेषतालाई यसले व्याख्या गरिरहेको छ हेर्नु है। पिरो भए तापनि मासी सयो भनेपछि के हो त? मिठो हुन्छ। पिरो भए तापनि मिठो हुन्छ। एउटा अगाडिपट्टि नराम्रो गुणलाई व्याख्या गरेको थियो, त्यसको नराम्रो विशेषतालाई व्याख्या गरेको थियो भने जिमान जोडिसकेपछि पछाडिपट्टि चाहिँ के हुन्छ त? मासी सयो भनेको त मिठो हुन्छ अथवा हैन, त्यसले राम्रो परिस्थितिलाई चाहिँ व्याख्या गर्यो है। भनेपछि यस्ता दुईवटा विशेषतालाई चाहिँ है व्याख्या गरेको हुन्छ। त्यही भएर यो के हुने भयो त? विशेषतामुखी कुरा हुन्छ। दुईवटा विशेषतालाई चाहिँ एक आपसमा चाहिँ तुलना गरिदिएको छ, यस्तो परिस्थिति हो। त्यस्तै खुओसन भनेको त्यो कपडा चाहिँ है, कुनै एउटा कपडालाई इङ्गित गर्दै खुओसन आजु छोआएदो ज्यादै मन परे तापनि। अब यहाँ हेर्नु त, यहाँ पनि विशेषता नै छ छन त है, यहाँनिर बुझ्नु जरुरी छ हामीले। यो कपडा चाहिँ ज्यादै मन परे तापनि, मन त परेको छ ज्यादै, मन परे तापनि साजी मोथे सयो भनेपछि के भयो त हेर्नु त? किन्न सकिन। परिणाम चाहिँ के निस्क्यो त? नतिजा के निस्क्यो त? परिणाम के निस्क्यो त? किन्न नसकेको नतिजा निस्क्यो। फाइनल्ली यो सेन्टेन्सले चाहिँ के गर्यो त भने नतिजा निस्केको कुरालाई मन परे तापनि फाइनल्ली नतिजा निस्केको कुरालाई मा गएर टुङ्गियो नि त सेन्टेन्स हैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त यहाँ जोड्ने कुरा चाहिँ के हुन्छ त जिमान जोड्न यस्तोमा चाहिँ मिल्दैन। अब माथि यहाँ हेरे जस्तै तपाईको विशेषता भएको ठाउँमा चाहिँ सरासरै लाटै लाट बाटै बाट हामी जिमान जोड्न, अब कतिपय यसरी पनि व्याख्या गरेको पनि देखाएको छु मैले, त्यो चाहिँ गलत हो है। त्यही भएर त्यस्तोमा चाहिँ लगाउन चाहिँ मिल्दैन। यसको नतिजा फाइनल्ली चाहिँ के निस्क्यो त्यसमा आधारित हुन्छ। अनि त्यस्तै छे छिङ्गुनुन छिन्जराजिमान, हेर्नु त यहाँ छे छिङ्गुनुन छिन्जराजिमान भनेको त मेरो साथी चाहिँ मिलनसार भए तापनि अथवा दयालु खालको भए तापनि खोम्बु आजी आनायो अध्ययन गर्दैन भनेपछि के हो त? यता राम्रो गुण बतायो उसको साथीको यता राम्रो गुण बताएछ, उतापट्टि नराम्रो गुण बतायो। यसले फाइनल्ली के कुरालाई निर्देश गर्यो त? त्यही विशेषतामुखी कुरालाई नै इङ्गित गर्यो। अगाडिपट्टि राम्रो गुण बताएको व्याख्या गर्यो, पछाडिपट्टि नराम्रो गुणको व्याख्या गर्यो। अध्ययन गर्दैन भनेको त राम्रो हो त? होइन नि, नराम्रो गुण हो। अब दयालु छ मिलनसार छ भनेको चाहिँ के हो त? फेरि राम्रो गुण हो। अब यहाँ हेर्नु फेरि अर्को इक्जाम्पल छ। अर्को इक्जाम्पल चाहिँ के छ त भने खेसो यल्सिमी इरेदो थोनुल फल्जी मोथेसयो, थोनुल फल्जी मोथेसयो, लगातारै मेहनतका साथ काम गरे पनि। अब हेर्नु त, लगातारै मेहनत साथ काम गरेपछि नतिजा के आउनु पर्ने हो त? सामान्यतया धेरै पैसा कमाउनु पर्ने हो मेहनत गरेपछि। थोनुल फल्जी मोथेसयो, पैसा कमाउन सकिन, लगातारै मेहनत गरे तापनि पैसा कमाउन चाहिँ सकिन भन्ने कुरा व्याख्या गर्यो नि त यसले, हैन? त्यो सामान्यतया हुनुपर्ने भन्दा फरक नतिजा त दियो, तर सामान्यतया हुने भन्दा चाहिँ फरक नतिजालाई व्याख्या गरेको छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आदो अदो यदो, आदो अदो यदो ले चाहिँ यहाँ इरादाको चाहिँ दा हटेर के भएको हो? आ आ अ य जोड्दाखेरि के हुन्छ त? हे अनि दो, यस्तो हुन्छ नि। जस्तै हामीले हाडा क्रियालाई हेयो बनाउने सिकेका थियौँ नि, त्यस्तै अनुसार चाहिँ के हो त? इरेदो हुने भयो है। केसो यल्सिमी इरेदो थोनु फल्जी मोथेसयो, लगातारै मेहनतका साथ काम गरे पनि पैसा कमाउन सकिएन। त्यस्तै यतापट्टि फेरि के हो त? विशेषतामुखी कुरा छ है। विशेषतामा गएर केन्द्रित हुने कुरा। नामदोङसेङी खिगा छाक्चिमान भनेको त छाक्ता भनेको के हो त? होचो हुनु। नामदोङसेङी खिगा छाक्चिमान भनेको भाइ चाहिँ होचो भए तापनि, एउटा विशेषता चाहिँ उसको के छ त? होचो बताइरहेछ यसले। अनि अर्को विशेषता चाहिँ के हो त? आजु तोक्तोखेयो भनेको के हो त? ज्यादै चलाक छ, चलाक चाहिँ फेरि यो चाहिँ के त? ज्यादै नै छ। अब होचो भएको विशेषतालाई नराम्रो विशेषता मानौँ यसको, उतापट्टि चाहिँ के छ त? राम्रो विशेषता छ। ठ्याक्कै जे हुनुपर्ने हो नर्मल्ली अगाडिपट्टि भएको भन्दा फरक कुरालाई पछाडिपट्टि व्याख्या गरिएको हुन्छ जिमानमा। यतापट्टि पनि त्यस्तै हो हुन त, हैन? मात्रै फरक के हो त? ल हेर्नु त, अब लगातारै मेहनतका साथ काम गरे पनि भने लगातार मेहनतका साथ काम गरे भने त के हुन्थ्यो त? पैसा त धेरै उसले कमाउनु पर्ने हो। थोनु फल्जी मोथेसयो, पैसा कमाउन सकेन, पैसा कमाउन सकिएन भनेपछि त्यो मेहनतका साथ काम गर्दै जाँदाखेरि जे हुनु पर्थ्यो त्योभन्दा नतिजा चाहिँ के निस्किएको छ? फरक। यता पनि त्यही हो, यता पनि त्यही हो, मात्रै के हुन्छ? यो नतिजामुखी हुन्छ, यो विशेषतामुखी हुन्छ। त्यति कुराले फाइन्ड आउट गर्ने हो, त्यति कुराले निर्धारण गर्ने हो। यो दुईटा कुरालाई चाहिँ हामी त्यो कुरामा केन्द्रित हुन पर्यो कि विशेषतामुखी भयो भने के गर्ने? जहिले पनि जिमान। त्यो सेन्टेन्स चाहिँ विशेषतामुखी कुरालाई इन्डिकेट गरिरहेको छ भने त्यस्तो बेलामा के गर्ने? जिमानले जोड्नु पर्यो। र नतिजामुखी कुरालाई चाहिँ इन्डिकेट गर्न खोजिरहेको छ भने त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त? आदो अदो यदोले जोडेर बनाउनु पर्यो है। यदि केही कुरामा प्रकाश पार्न मैले सकेको छैन भने तपाईँ मेरो युट्युब च्यानलमा गएर कमेन्ट हानिदिनु भयो भने मैले त्यही अनुसार फेरि तपाईहरुलाई थप एक्सप्लेन गर्नेछु। त्यसैले मेरो च्यानललाई चाहिँ यस्ता कुराहरू अरू पनि धेरै मबाट सिक्ने इच्छा छ अथवा यस्तो भिडियोहरू मेरो मन पराउनु भएको छ भने तपाईहरुले लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न, मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।